सर।
ल नमस्कार साथीहरू, आज चाहिँ हामी हेर्न गइरहेको छौँ, यतातिर देखाउने यो क्र्यास ब्यारियरको क्वान्टिटी चाहिँ कसरी निकाल्ने, यसमा लाग्ने नट बोल्ट, सी च्यानल र पोस्टहरूको कति कतिको के के छ भने सबै हामी डिटेलमा बुझ्न गइरहेको छौँ। यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, यो चाहिँ अहिले दुईवटा पोस्ट हो, यहाँ दुईवटा डब्लु च्यानल हो। यहाँ हेर्नु, एकवटा चाहिँ यो भयो यहाँदेखि त्यहाँसम्म होइन, र अर्को चाहिँ यहाँदेखि यहाँसम्म। यो 4-4 मिटरको दुईवटा डब्लु च्यानल पोस्ट हो र यसको हाम्रो लम्बाइ भयो 8 मिटर। तर के हुन्छ भने यो अलि बढी भएको कारणले के हुन्छ भने 30 सेन्टी ओभरल्याप हुन्छ। त्यही भएर यो तपाईँले रनिङ मिटरमा नाप्दाखेरि लम्बाइ चाहिँ यसको 8.30 आउने हुन्छ होइन, 8.30 लम्बाइ आयो। त्यसपछि दुई पिस चाहिँ 4 मिटरको डब्लु बिम यसमा लागेको छ, एक यो भयो र एक यो भयो, दुई पिस 4 मिटरको डब्लु बिम लाग्यो होइन। र यसमा 5 पिस पोल लाग्ने हुन्छ, जो चाहिँ 1.80 हाइटको हुन्छ, 1 मिटर 80 सेन्टी हाइटको हुन्छ। यो ठुलोवाला पोस्टर यो चाहिँ तपाईँलाई कति भित्र हुन्छ भने 1 मिटरदेखि 1 मिटर 10 सेन्टीसम्म यो चाहिँ भित्र हुन्छ र बाँकीको भाग चाहिँ बाहिर हुन्छ यसको होइन। अनि त्यसपछि चाहिँ हाम्रो यो डब्लु बिम दुईवटा आयो, 5 पिस पोल आयो 1.80 हाइटको। किनभने अब तपाईँलाई यसको फर्मुला के हुन्छ, span by spacing plus 1 है। यो कति भयो भने 4 भयो, यो 4 मिटर र यो 4 मिटर 8 मिटर भयो नि तपाईँलाई। अनि दुई दुई मिटरमा लाग्ने हुन्छ होइन। 8 मिटर डिभाइड बाई 2 भनेपछि 4 मिटर, 4 मिटर प्लस 1 भनेपछि 5 पिस होइन। Span by spacing plus 1 formula लाग्छ यसमा, त्यही हो। त्यही भएर यसमा 5 पिस लागेको छ होइन। अब यो 5 पिस लाग्यो पोल, त्यसपछि 5 पिस सी च्यानल लाग्छ। सी च्यानल भनेको सानोवाला च्यानल, यो ठुलो पोस्टको साइडमा भएको च्यानल यो वाला रहेछ, यहाँ देखाउँछ यो वाला सानोवाला पोस्टर रहेछ। यो जति पिस लाग्छ त्यति पिस यो पनि लाग्छ। अब यसमा लाग्ने तपाईँलाई नट बोल्ट देखाउँदैछु, यो 15 पिस लाग्छ। जति हुन्छ त्यो 3 इन्टु जति गर्नु होला। 5वटा पोल छ भने 5वटा पोल छ हाम्रो है, 5वटा पोल छ र 5वटा पोल छ र 3-3 पिस नट बोल्ट लाग्छ। 3-3 पिस भनेको यहाँ चाहिँ 2 पिस लाग्छ। यता देखाउँ त, यो 1 पिस भयो, यो 2 पिस भयो र यहाँ 3 पिस देखिरहेको छ, यो 3 पिस भयो है। 1 पिस, 2 पिस र 3 पिस यसमा नट बोल्ट लाग्छ। एउटामा 3 पिस लाग्ने भएपछि 5 तिया 15 पिस चाहिँ यसमा 15 पिस, 15 पिस टोटल हाम्रो यहाँ लेखिदिएको छु मैले, 15 पिस चाहिँ यसको लाग्ने भयो सी च्यानलदेखि पोस्टसम्ममा। त्यसपछि 8 पन्चे 40, 40वटा नट बोल्ट आयो। कहाँबाट आयो यो भने एक ठाउँमा 8वटा लाग्दो रहेछ। कहाँ कहाँ 8वटा लाग्छ भने यहाँ तपाईँले देखाउँदैछु, यहाँ आउनुहोस् त, 1 2 यहाँ यता तल छ ठ्याक्कै 3 र 4 5 6 7 र 8, यहाँ 8वटा लाग्दो रहेछ। अब यो चाहिँ लास्टमा 8वटा लाग्छ, त्यो चाहिँ ध्यान दिनु होला। यो प्रत्येक एउटा 4 मिटरको दुवैतिर लास्टमा चाहिँ 8-8वटा लाग्दो रहेछ है। 1 2 3 4 5 6 7 8वटा, र यसको हामी गनिसकेका छौँ त्यहीमा सी च्यानल पोस्टमा होइन। त्यही भएर यो 8वटाको हिसाबले यो जतिवटा पोस्ट हुन्छ त्यतिवटाको हिसाब हुन्छ। अब देख्नु 8वटा, 8 दुना 16, 8 तिरी 24 होइन। 3 ठाउँ छ, 3 ठाउँ भएको कारणले यहाँ चाहिँ हिसाब अब यसको हेरौँ है। यो टोटल हिसाब के आयो भने यो चाहिँ तपाईँलाई 8वटाको हिसाबले 3 ठाउँ छ लाग्नुपर्ने भने 8 तिरी 24 पिस चाहिँ यो लाग्यो होइन, 24 पिस लाग्यो। तर अब 24 पिसमा के भयो भने तपाईँलाई यो लास्टमा परेको हुनाले यहाँ चाहिँ लगाउनु पर्दैन। अनि कति घट्छ भने 1 2 3 4 5 6 7 8, 8वटा यहाँ घट्यो र 8वटा त्यहाँ घट्यो भनेपछि 16वटा घटेको होइन। 8 तिरी 24 अनि 8 पिस आयो। 8 पिस चाहिँ यसमा लागेको छ, त्यो कहाँ लागेको छ भने यहाँ लागेको छ, यहाँ 1 2 3 4 5 6 7 र 8, 8 पिस यहाँ लागेको छ। उता साइडमा लगाउनु परेन, किन लगाउनु परेन भने त्यो चाहिँ अब उता कन्टिन्यू छैन, त्यही भएर यो चाहिँ एउटा सानोको क्यालकुलेसन गरेर तपाईँले बुझाइदिएँ। अब यो हिसाबले तपाईँले जति मिटरको गरे पनि त्यो ध्यान राख्नु होला। एउटा 4 मिटरकोमा जतिवटा 4 मिटर थपियो त्यसको लास्टको गर्ने होइन, यो बिचको चाहिँ बोल्ट गर्ने हो। बाँकी यो बोल्ट देखाऊँ है, यो बोल्ट र बाँकीको उता दुईवटा बोल्ट पहिले क्यालकुलेसन यहाँ भइसकेको छ 15 पिस। त्यसको हिसाबले तपाईँले जति 100 मिटर जति 1000 मिटर भए पनि क्यालकुलेसन चाहिँ त्यही हुन्छ। अब फेरि चाहिँ 2 मिटरवाला यो पनि आउँछ पोस्ट, 2 मिटरवालाको लागि अर्कै क्यालकुलेसन हुन्छ। 2 मिटर भयो भने यो तपाईँले कन्सिडर प्रत्येक 2 मिटरमा गर्नुपर्ने हुन्छ, त्यति कुरा हुन्छ। बाँकी चाहिँ यही हो क्यालकुलेसन होइन। यो चाहिँ 2 पिस 4 मिटरको आउने भयो, 5 पिस पोल आउने भयो, 5 पिस त्यो सी च्यानल आउने भयो, 15 पिस यो बोल्ट आउने भयो, यो आउने नै भयो। त्यसपछि चाहिँ जुन क्यालकुलेसन छ यसलाई नहेरेर यहाँ हेर्नुहोस्।
त्यहाँ चाहिँ 8, 8 दुना 16, 8 तिरी 24को हिसाबले भयो। तर 24मा चाहिँ 16 किन घट्यो भने दुवै साइडतिर चाहिँ एउटा पनि लागेन, किनभने कन्टिन्यू छैन, त्यही भएर 8 पिस यो बोल्ट लाग्ने भयो। बोल्ट टोटल कति लाग्ने भयो? 15 पिस र 8 पिस है। 15 र 10 25 भनेपछि 23 पिस टोटल बोल्ट लाग्ने भयो। 23 पिस टोटल बोल्ट लागेपछि तपाईँले यो काम चाहिँ सक्यो है। यति हो हाम्रो आजको क्र्यास बेरियरको यो हाम्रो प्रोटेक्सनको लागि होइन, रोडमा लाग्ने। अब यो भिडियोलाई चाहिँ लाइक सब्सक्राइब गर्नुहोला। फेरि चाहिँ हामी अर्को भिडियोमा भेटौँला है। भिडियोको लागि धन्यवाद।